So guys, good morning everyone. आयो, सबैजना सन्चै हुनुहुन्छ होला। अनि हामी पनि सन्चै छौँ। हामी चाहिँ पर्सौला सोर्न आएको छौँ बिहान बिहानै रात राति उठेर। बुढीको धेरै गुनासो भयो म माथि। अनि काम केही पनि गर्दैनौ, घर आएर भात पकाऊ भन्छ कोही बेला, कोही बेला लुगा धो भन्छ।
धुन्छु म।
अनि पर्सौला पनि नजाने भनेर बेलुका गजबले रोयो। त्यसपछि आज यसो बुढीलाई खुसी पार्नको लागि यहाँ वनमा आएको छु पर्सौला सोर्न। अनि उसले चाहिँ बाहिर पुऱ्याइसकेको छ, मैले पनि बाहिर पुऱ्याएर त्यहाँ राखेको छु। अब हामी चाहिँ जान लागेको। हामी राति राति आएको थियौँ, भर्खर भर्खर बल्ल घाम धुलो पनि लाग्छ धुरीहरूमा। सो त्यही नै हो, बुढीहरूलाई चाहिँ काममा सघाउनु पर्छ अनि बल्ल खुसी हुन्छन्, नत्र खुसी हुन्नन्। रातभरि कसकस, दिनभरि कसकस गर्ने, साँझ बेलुका कसकस सुन्नुभन्दा एकछिन काम गरेपछि खुसी हुन्छन् बुढीहरू। तपाईँहरूको के कस्तो छ साथीहरू, यसो कमेन्ट गर्नुहोला होला।
लाइक, कमेन्ट, सेयर।
बुढी, ओ बुढी, बुढाहरूले के गरेपछि बुढीहरू खुसी हुन्छन् यसो भन्नु त?
कामकाज गरेपछि,
कामकाज अरू
काममा सघाएपछि सर।
के के काममा?
अब काम त उही खाना पकाऊ, खाना पकाउनु त अब सजिलै हुन्छ। वनको काम कोही बेला यसो घरको,
वनको के काम?
वनको दाउरा, पर्सौला, घाँस लग्देसी,
अरू चुहे काट्देसी, डोको बुन्देसी होइन?
डोको बुन्देसी।
हेर केटा हो, यस्तो सिप छ भने बिहे गराउ नत्र नगराउ है।
राङ्गे भरिन के हो? यत्रो राङ्गे राङ्गे त मभन्दा ठुलो छ।
भइरह्यो त। भयो भयो।
ए हजुरले बोकेर लाग्ने है।
ए बोक्छन् आफ्नो आफ्नो, आफूले जति राङ्गी लियो त्यति राङ्गी बोक्नै चल्ने। झन् बनाइदिनु छ साथीहरू, अब झन् धेरै धेरै भारी बोकाएर खतम पार्न लागि बुढीहरूले।
अहिले त खारेर गराइदिनु गजबको छ, लाखे लाख्ने हुन्छ।
अन्त खाँदाखेरि त आसन पुग्छ त बुढी।
बिहानै खाएर भनेको।
भयो भयो, अहिले फालिदिन्छ।
ए कहाँबाट आयो?
ल बोको
ल यता छ थोरै उक्रीबाट होला।
बोको चलो।
कसले है कालाको बेको होइन, कालो छोरा चाहिँ भलक त आइन त काका भनेर।
निरुले हो, निरुले।
दुई दुईजना जाने भन्ने हुन्थे
कसले?
भन्यो हुन्छ नि त। भोलि जान्न आजै आएको भन्नु त होइन र। छोरा कता हो हाम्रो? अन्त घर सबै ढोरक एउटा राङ्गी जस्तो छ र हटाउ चलाउनु। कसो त यही मेरो पछाडि।